सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष २०७५-७६ को बजेटमाथि आफ्नो धारणा राख्ने अनुमति चाहन्छु। सर्वप्रथम म रसुवा जिल्लाको प्रतिनिधि सभा सदस्य र सिङ्गो रसुवाली जनताको तर्फबाट रसुवाको जिल्लाको विकास र रसुवा जिल्लाको सँग सम्बन्धित शीर्षकमा बजेट विनियोजन गरिएकोमा माननीय अर्थमन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, यही सन्दर्भमा जोडेर म पुनर्निर्माण भूकम्प गएको आज 3 वर्ष भइसक्यो। पुनर्निर्माणको कार्यक्रम सिर्फ 22.5% मात्र हाम्रो सक्सेस भएको छ। यस अवसरमा म आदरणीय मान्य अर्थमन्त्रीज्यूलाई के ध्यान आकर्षण गराउन चाहन्छु भने, हामीले जुन अपेक्षा राखेर टार्गेट फुलफिल गर्छु भनेका थियौँ, हाम्रो भूगोललाई ध्यानमा राख्दै गर्दा भूकम्प गएको एरिया, हिल एरियामा हाम्रा बाटाघाटा पूर्वाधारहरू सही समयमा नभएका कारणले गर्दा हामीले जुन टार्गेट अचिभ गर्न कोसिस गरेका थियौँ त्यो हामीले सफल गर्न सकेका थिएनौँ। र यो बजेटमा मैले भूकम्प पुनर्निर्माणका लागि विशेष कार्यक्रम ल्याएको पाइनँ। यसको साथै भूकम्पले ग्रस्त भएको यो हिमाली भूभागहरूमा जनताको पहिला नै पर्चेसिङ पावर ह्रास भइसकेको छ। तिनीहरू त्यहाँका धेरै जस्ता व्यक्तिहरू ऋणमा डुबिसकेका छन्। त्यसमाथि सरकारले एउटा कुनै नयाँ कार्यक्रम नल्याउनु, नीति नल्याउनु, तिनीहरूलाई अन्याय भएको जस्तो मैले महसुस गरेको छु। सभामुख महोदय, अर्को म एउटा जनप्रतिनिधिको हैसियतले सबभन्दा चिन्ता र चासोको विषय भनेको नेपालको वैदेशिक व्यापार घाटालाई लिएर म केही कुराहरू राख्न चाहन्छु। स्वाभाविक रूपमा नेपाल सरकार एउटा परिवारको रूपमा मान्ने हो भने तपाईहरू मानिनुहोस्, आफ्ना पितासँग यदि आफ्नो फ्यामिलीको गार्जेनसँग यदि ब्याङ्क रब छ भने त्यो परिवार कस्तो रहला। त्यसकारण म के भन्न चाहन्छु भने नेपालको समृद्धिका लागि पहिला सुरु हामीहरूले ऊर्जा क्षेत्रलाई नै प्राथमिकता दिएर जानुपर्ने आजको आवश्यकता छ। र म मान्य अर्थमन्त्रीज्यूलाई नेपालको समृद्धिको लागि ऊर्जा क्षेत्रलाई ध्यान दिनुहोस् भन्न म अनुरोध गर्न चाहन्छु। साथसाथै म अर्थमन्त्रीज्यूले ल्याउनु भएको कार्यक्रम अनुसार तपाईँको पूर्व र पश्चिम प्यारलल ट्रान्समिसन लाइनको लागि उहाँले बजेट विनियोजन गर्नुभएको छ, त्यसलाई म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। किनकि हाम्रो नेपालमा स्नो फेडेड हाइड्रो पावरहरू थुप्रो कन्स्ट्रक्सन फेजमा छन्, तिनीहरूले ट्रान्समिसन लाइन नभएका कारणले गर्दा टाइमली फङ्सन गर्न सकेको छैनन्। तिनीहरू नेपाल सरकारले टाइमली यो ट्रान्समिसन लाइनलाई व्यवस्थित गरिदियो भने हामीले चाहेको ऊर्जा क्षेत्रले एउटा नेपालको व्यापार घाटामा ठुलो राहत पुर्याउने थियो। सम्मान्य सभामुख महोदय, हाइड्रो पावर ऊर्जा क्षेत्रमा म फेरि किन प्रोत्साहित दिएर बोल्न चाहन्छु भने यो ऊर्जा क्षेत्रले नेपालको समृद्धिका लागि दूर दराजसम्म सडक सञ्जाल पुर्याउने सहयोग गर्छ। हाम्रो जुन समृद्धिका कुरा गरेका छौँ, यदि नेपालमा सडक सञ्जालले सबै क्षेत्रमा पुग्दैन भने यो हामीले चाहेको समृद्धि र सुखी नेपाली भन्ने कुरा असम्भव छ। तसर्थ म के अनुरोध गर्न चाहन्छु भने सम्मान्य सभामुख महोदयद्वारा म अर्थमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु कि ऊर्जा मात्र एउटा यस्तो क्षेत्र हो जसले हाम्रो नेपालको आर्थिक वृद्धिका ठुलो टेवा पुर्याउँछ। किनकि यी सबै हामीले युज गर्ने चिजहरू सबै फ्री अफ कस्ट हुन्, त्यो हामीले र मेटेरियलहरू फ्री अफ कस्टको छ। र यो नेपालको अरू देशमा जसरी हामीले धेरै कुराहरू आफ्नो क्षेत्रहरूमा आफ्नो किसिमका कुराहरू प्राकृतिक स्रोत साधनका धनीहरू होलान्, तर हाम्रो नेपालको परिवेशलाई हेरेर गर्ने हो भने हाइड्रो पावर मात्र क्षेत्र एउटा यस्तो हो जसले हामीले आफूले चाहेको कुराहरू पुरा गर्न सक्छौँ। म सकाउन लागेको छ महोदय। वैदेशिक व्यापार घाटामा हामीले मेनली इम्पोर्ट गर्ने कुरा पेट्रोलियम प्रडक्ट, सिमेन्ट र आइरनको कुरामा जुन अर्थमन्त्रीज्यूले अहिले यो आइरन माइनिङको एक्सपोजरको लागि बजेट छुटाउनु भयो, त्यो स्वागतयोग्य छ। यो आफ्नो नीति र कार्यक्रम ल्याएर छिटोभन्दा छिटो यसलाई कार्यान्वयन गरोस्। नेपालको समृद्धिका लागि तीन चारवटा क्षेत्रहरू महत्त्वपूर्ण छन्, तपाईँको कृषिको क्षेत्र होस्, पर्यटनको क्षेत्र। र म के भन्न चाहन्छु भने भौतिक पूर्वाधारमा हामीले कन्भेन्सनल मेथडबाट जुन कन्स्ट्रक्सनहरू गर्दै आएका छौँ त्यसलाई केही परिवर्तन ल्याउनु पर्नेछ। र त्यसमा मान्य अर्थमन्त्रीज्यूले जुन कुराहरू मैले इन्डिकेसनहरू देखेको छु, यो स्पेसल टास्क एउटा युनिट जस्तो खोल्ने भन्नुभएको छ, त्यो एउटा राम्रो पक्ष हो। नेपालका कतिपय मानिसहरूले यसले लाभान्वित हुन पाउँछन्। हामी कतिपय यहाँका कन्ट्र्याक्टर निर्माण व्यवसायीहरू पनि यसलाई लाभान्वित भएर त्यो तपाईँ हाई टेक्नोलोजी खालको टनेलिङ वर्कहरूको लागि तपाईँले जुन एउटा आफ्नो सोचका साथ एउटा इन्स्टिट्युसन डेभलप गर्ने भन्नुभएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। साथसाथै मैले के मात्र भन्न चाहेँ भने अन्तिममा आउँदै गर्दा उद्योगमा हाम्रा सिमेन्ट र फलामका कुराहरू आफ्नो ठाउँमा रहे होलान्, तर सरकारले जुन निर्यातित आयातित सामानबाट 40% बजेट एक्सपेक्टेसन गर्नु, राजस्व उठ्ने एक्सपेक्टेसन राख्नुको अर्थ हाम्रो मलाई चिन्ताले छाएको विषय के हो भन्दा हाम्रो अब वैदेशिक व्यापार घाटा झन् बढ्नेतिर जाने हो कि भन्ने मेरो एउटा चिन्ता र चासोको विषय हो। तसर्थ।